यो भात त पाकिसक्यो नि।
पाकेछ हौ, पल्टाउँ हो त्यसरी।
सावा मनको नरी सावा सावा
पिरो न पिरो लाग्यो यति यति दियो।
लङाओ देवाली माङ यो मोहिदाओ सिकारी माङ यो मो
सिकारी माङ। तपाईँ टिममा आइपुग्दाखेरि
मासु
भातमा आउँछ भरे फेरि।
आता मङ्सिरे छ बिहा बस्तीलाई हो त त्यो लड्दैन के त्यो सबै।
ल सबैजना यहाँ चाहिँ घाम तापिराख्नु भएको छ। अहिले तरकारी उम्लिएको छैन एकछिन। यता आउँदैछ राजाहरू पुरा किङहरू।
बुहारीलाई पनि दिइहालौँ हौ, भात पसिहाल न।
हाई सबैजनालाई गुड मर्निङ, नमस्ते, शुभ बिहान। आज पनि मैले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ हाम्रो छिमेकमा चाहिँ पूजा छ होइन। पूजा पनि लगभग अब चाहिँ हाम्रो यो 81 सालको चाहिँ लास्ट लास्ट हो होइन। अनि अब बिहे भोज भतेर यता त्यता गुन्यु चोला सबै पूजासुजा चाहिँ हाम्रो 81 सालको चाहिँ लास्ट होला सायद आजदेखि। अनि हामीले योभन्दा अगाडि पनि बिहे भोजहरूको लास्ट लास्ट अन्तिम अन्तिम भिडियोहरू देखाइसक्यौँ। पूजा पनि लगभग आज अन्तिम नै होला सायद होइन। साथीहरूलाई मैले कमेन्ट गर्नुहुन्छ होइन, राईहरूको चाहिँ किराँतीहरूको चाहिँ यसो गर उसो गर त्यो खाने मेसो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो चाहिँ साँच्चै त्यस्तै नै हो, यसो गर उसो गर खाने मेसो नै हो। पूजाको पनि अब देवताको नाम गरेर हामीले नै खाँदैछौँ साथीहरू तलहरू छिमेकमा। अनि म चाहिँ भर्खरै उठेको होइन, उठेर चारो सारोहरू यता त्यता कुखुरा सुँगुरलाई गर्दैछु। अनि हाम्रो मिलन सर चाहिँ जानुहुन्छ अब बिहानै सघाइ माग्नु भएको छ र मलाई पनि जाँडहरू अब छ्याङहरू के छान्नलाई सघाइ माग्नु भएको छ। म चाहिँ अब कुखुरा सुँगुर गर्दैछु, त्यस पछाडि बस्तुमा जान्छु, बस्तु घाँस पानीहरू गरेर फेरि म चाहिँ तल छ्याङहरू छान्नु सघाउन जान्छु छिमेकमा, सघाउ पघाउ गर्नुपर्ने हुन्छ भन्दै साथीहरू हेरिरहनु होला। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै अब चाहिँ हेरिरहनु होला। म चाहिँ हाम्रो मिलन सरलाई फोन दिएर पठाउने छु। म चाहिँ यता त्यता गरेर बिस्तारै जान्छु है त साथीहरू। मर्निङ मिलन सर, मर्निङ। हेर्नु न नसुनेको मर्निङ।
Hello hello, good morning. म चाहिँ भर्खरै उठेर मुख धुँदैछु दर्शकबिनहरू।
मुख वास गर्दै हुनुहुन्छ अनि म चाहिँ वास अघि नै गरिसकेको छु। यस्तै अब मेरो बाबु उठ्न बाँकी छ, मेरो छोरी नानी चाहिँ छु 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 छु।
हेलो हेलो, हाई हाई। जाडो छ तैपनि मुख त धुनै पर्यो होइन,
एकदम चिसो छ साथीहरू, हेर्नुहोस् घामै नलाग्ने अवस्था छ कि। हेर्नु त बादल आकाशमा
तर भरे त लाग्छ आज त पक्कै पनि। हिजो हल्का हल्का पानी पर्यो होइन, उतादेखि आउँदाखेरि।
कसरी थाहा हुन्छ, तरै बादल लागिरहेछ भाइ। ल जान्नुहोस् ल, अब
ल हस् हस्, म जान्छु एकछिन।
छोप्ने बनाइदिनु भएन।
छोप्ने त फाटी त गएको रहेछ, हुँदैन रहेछ। ल दर्शकबिनहरू, अब म चाहिँ भिडियो खिच्नलाई जाँदैछु तल्लो घरतिर होइन। सबै कुरा सकिलाले भनी पनि सक्यो होला र यहाँले टाइटल थम्नेल हेरेर पनि थाहा पाइसक्नुभयो। सकिला चाहिँ यहाँनिर आगो फुक्दैछ। अब सुँगुर चारो उसिन्ने, कुखुराहरू चारो सारो गरेर भरे आउँछ ऊ पनि होइन। निलाम्बुङ उठेको छैन अहिले, कता
एकछिन टाइम पछि आउँछौँ क्या हामी। तपाईँ let's go let's go
घाँस सास गरेर फेरि उठेर ऊ एक्लै छ के भनेर नि त्यो उठाएर छोडिराख्ने हो कि माथि बोजूकोमा घाँस लाउनु जाँदाखेरि फेरि।
छोरी। ल ल ए म गरिहाल्छु कि, टेन्सन नगर्नुहोस् न, म छु नि त।
ल दर्शकबिनहरू म लागेँ।
कस्तो टेन्सन गर्नुहुन्छ यार।
ल दर्शकबिनहरू म चाहिँ लागेँ तल्लो घरमा। अब त्यहाँ पुगेपछि यहाँलाई भिडियो देखाउनेछु, हेर्दै गर्नु होला। ल यही हो आजको हाम्रो स्पेसल घर चाहिँ, मङ्सिरे होइन पितृ गर्ने घर चाहिँ होइन, यहाँ पनि छ। म चाहिँ आइपुगिसकेँ। यताको पनि घरको अझै दुई घरको मालिक आउनु भएको छ होइन। सो धुवाँ सुवा निस्किँदैछ, के छ खबर? त्यो त भाले आइपुगेछ है हाम्रो दर्शकबिनहरू यहाँनिर।
के अरे 800 ग्राम थियो, 3 केजीको दिन्छु अहिले।
कसको देखि लेख
माइजूको
ए साथी
4 केजी भन्दै थियो त।
ऊ मात्रै रहेछ यसो त रुम मात्रै।
रुङ चाहिँ ठुलो कि हलुङ के
रुम चाहिँ ठुलो लुटी छ।
आमामा पकाए एक पाउ त हुँदैछ हौ।
ऊ त छ, चिन्डो त छैन त हौ, फुटेको त हौ।
होइन बिहान पनि यति
ल चिन्डो त यो साम्खा चाहिँ कुन चाहिँ नि यो
नेपालसम्म सकिँदैन हिँडेको ठाउँमा बेइज्जतको गाडी
ठुलो सानो
ए परको चाहिँ साम्खाको छ कि छैन?
एउटा एउटा त होइन साँझ होइन समाएको
यिनीहरू चलाउने।
पनि नपुग
त्यसले बाबु म पनि घर पर
अब फेरि मेरो पनि त्यता खाँचो हुन्छ। उसको थुनिरहेको थियो।
होइन गर्नु तपाईँ गर्नु भएको होइन र।
गरे त अनि त्यो पछि नकुल कहिले आउँछ?
म पनि म खोजेर ल्याउनु पर्यो।
कुन आउँछ लुम्बमले?
यो भात त पाकिसक्यो नि।
पाकेछ हौ, पल्टाउनु हो त्यसरी पल्ट माथिको टपको पल्टाइदिँदा हुने रहेछ।
अलिकति हो।
पानीमा लिएर आउँछ।
दर्शकहरू यो चाहिँ चोखो भात पकाएको हाम्रो पितृहरूलाई चढाउनलाई। ल उठाइदिउँ दाजु अब यो काम चोखो भात यो चाहिँ।
ए एकछिन छेउ सही भएछ अन्तिम
त्यो छेउमा राखिदियो
ए ठेन्टीहरू नि।
त्यो चप्पल भेटेछ त टाको त कहाँ थियो?
बाह्र।
तल पिसा फेरेको कि त्यो त्यतिकै
अलिअलि मान्दै के होला नि।
बुढो त माथि नै दुईपल्ट खाएको नस्ताखेरि म भात बिर्स्यो।
हेलो
त्यो सम्झेन।
घरमा
खाइसिलाई नि सघाउनु पर्यो भनेको कोही कोही यसो।
ल दर्शकबिन्दुहरू हाम्रो यो चाहिँ राईहरूको स्पेसल चिया हो। खाने ओइ त पनि उतो खाने नखाने। एउटा वाचन छन्याङको नै अलि छिटो मुहाने डुङ्गन।
यो कुरा पनि सुन्दैन तिमीहरूले।
हाले त नि
यो त्यो शिर बाहुन भाले के हो?
सिरु भाउनु लैजाउँ है ल अब।
कालो बाताङ सावा सावा मनको नरी सावा सावा मुलो ना लोङे बसामी वो इलाङ कालो ना लोङे योमुन कोइ योमुन कोने नि आदुङ ल काला दोङ्गी बकरी दो यो दाङा यमुन हिदाङ दा लोङे ना माचा ना लोङा ओ यमु साउला यमुन गोइ ना लोङा।
अस्ति नभए त चिनिहाल्छ नि, नचिनी त
बत्ती यहाँ चाहिन्छ न त मार त भइहाल्छ।
टप्परहरू कता छ? छैन।
बत्ती मार पुरा के अरे कोट झुन्डा।
पत्ता पनि नबनाउ त हुन्छ।
एउटा पिरा दिन्न।
ए शिरहरू सबै ढोकामा
एउटा पिरा खान्छ। त्यो एउटा पिरा
म यहाँ भरे ए विजयलाई फोन गर्नुपर्छ मङ्सिर खानु।
विजयलाई त्यहाँनिर उतालाई भन्नुपर्छ भन्नु त।
विजयलाई राजा कामलाई भन्नुपर्छ। शान्त कामले भ्याउँछ होला।
म पनि नाच्नु नपाउने भए।
ल यो चाहिँ मसला दर्शकवृन्दहरू हाम्रो अर्ग्यानिक तिते।
के होला देमालाई अझ
अनिल दाजुहरूलाई चाहिँ नभनेको कि?
भनेको हो। किन भन्नु?
अहिले अरे?
परानी गर्नु परेन, हान्नु परेन यादी।
आज मोड छैन बोल्ने। यता चाहिँ दर्शकवृन्दहरू घरको काम धमाधम बनाउँदै हुनुहुन्छ साथीहरूले हो।
म खाएन।
हाम्रो सकिले म्यामले फेरि यहाँ जाँड छान्दैछन् थप दर्शकवृन्दहरू।
छानिसक्छु यति अनि कस्तो हुन्छ विचार गरौँ।
यति बनेको छ हाम्रो राई चिया दर्शकवृन्दहरू। यसरी आज पुऱ्याउनु पर्छ सबैजनालाई। मासु तयारी हुँदैछ है दर्शकवृन्द यहाँनिर।
ओ यो सिकुडी चाहिँ के गर्ने हौ?
ल दर्शकवृन्दहरू, मैले चाहिँ यहाँको यो सटिक सटिक छोटो छोटो पार्टहरू मात्रै देखाएँ होइन, सधैँ देखाइरहेकै भिडियो हुनाले। अब पल्लो घरमा जानु छ होइन, पल्लो घरको पनि आज चाहिँ बनाउँदैछ, सो त्यही भएकोले यहाँहरूलाई अब देखाउनेछु।
अब धामी एकछिनमा अब यहाँ सामा पेन गर्नु पर्यो नि त।
खोइ हाम्रो धामी चाहिँ? ए
यता लन्च
अर्को हुनाले रहेछ। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ अलिक फरक किसिमको छ अरे, सो स्पेसल्ली तपाईँहरूलाई यहाँ चाहिँ डिटेलली देखाउनेछु। ल यता पनि रेडी हुँदैछ है।
म लिएर आउँछु ल, एकछिन यहाँ आउनु। त्यो सामानहरू यहाँ लिएर राख्दै।
ल दर्शक बन्धुहरू, यहाँ चाहिँ अलिक फरक किसिमको यो रहेछ होइन उहाँहरूको विधि, त्यही भएर यहाँलाई देखाउन गइरहेको छु मैले। कलर चेन्ज। यहाँ त अन्डा पनि, अन्डा तिन ताले त अर्को के रहेछ गोपा त मसिनो
यो ऊ तात्ने पनि
ताट्ने त धामी बसे जतिको रहेछ त, पुरै चाहिने रहेछ।
मापावा खाए चिन्ता खाए
म पाराको लाटमा रहेछ नि ओकलाई
तिन सात ताले यहाँको नै
अक्लो बिसारी
खाला मलाई
वरा ओचिरा खुर्का पनि
ए नुवा नुवा माबिछा
अब खाना टेन्सन भने
महँगा झन् गजबको।
खाट्ने हुन्छ हो
बुढा चियो न त्यसले त्यहाँको
हुन्छ हुन्छ।
ल
ल बाबा यहाँपट्टि उङ्से
ओको दुवैपट्टि चाल ल तोला बेछुक दुवैतिर म्याङ
दुवैतिर।
ल तयारी अब चाहिँ यहाँ गरिँदैछ यो नेवारी माङ अरे, यो नयाँ किसिमको यहाँहरूले आज
लेवालीमा लेवाली लेवाली
ए लेवाली चाहिँ
लेवाली सिकारी लेवाली सिकारी
ए लेवाली सिकारी फरक खालको रहेछ कि, त्यही भएर आज चाहिँ यहाँहरूलाई भिडियोमा नयाँ खालको।
कुखुरा
एकैचोटि लिएर आउनु।
अब यसि दिएको
ए दुई छोरी मान्छेको चाहिने।
तुला
एउटा दुना काट्छु है साथी हो।
मामा बेला बेला होए उला लगे golonga समाधि छाङ मामा बेला बेला होए मोहिदा लंगा देवाली माङ यो मोहिदा ओ सिकारी माङ यो मो
सिकारी
यो मोहिदा सेउला थाङे यो बाङ टोमको।
थेम्बा।
ल दर्शक बन्धुहरू, यहाँ यो वल्लो घरको कुखुरा पनि यहाँनिर काटकुट पारिसकिएको छ साथीहरूले, छिटो दुईजनाले। एक दाजुको कतै त खतरा छ, मासु त सबै पाखैभरि जाने भयो नि।
त्यति पनि काममा नसक्नु बोलाउँछ।
डेन्जर भएको छोरा
ढेकेपाको छोरा आउने के त नगर त यहाँ कसरी हामीले।
ल दर्शक बन्धुहरू, हाम्रो चाहिँ यो चेन मासा छोप मासा बजाइँदैछ है हाम्रो भोपाल बाङ्गासँग।
देउतालाई चढाएपछि हामीले
देउता हामी नै हो कि अरू चाहिँ नखाने हो त्यो एउटा।
छेम्बी कहिले गर्छ अब खै छेम्बी बुढोले पहिला गर्थ्यो।
छेम्बी रिसाएछ हौ। तेरो ठुलो भालेको फोन झर्छ अनि यसको झरेन।
अब वैशाखमा आउँछ होइन त, त्यति बेला गरिराख्नु के, एउटा उ ल्याउनु, एउटा भाले खोज्नु, एउटा भाले त चाहिन्छ है।
यो कसले चिन्छ?
ल दर्शकबिनहरू, अब चाहिँ मासु पोलेर अलिअलि चाखियो होइन, एकदमै मिठो थियो, दामी पनि थियो। अब चाहिँ यहाँ त फेरि तरकारी सरकारी पकाउँदै हुनुहुन्छ, पल्लो घरको मासु अनि वल्लो घरको दुई घरको मिलाएर पकाउँदै हुनुहुन्छ। अब म चाहिँ भित्र पसेँ, हेर्दै गर्नु होला।
त्यत्रो यहाँ पर त्यो हिजो गएको त्यो
भएन लाइट लक्करै बसे साथीहरू। अब चाहिँ तरकारी पकाउनु पर्ने छ, रोइ कि रोइ पारेर अरे कि छोइकी छोइकी रोइ कि रोइ हौ।
म त अहिले
प्रसाद।
पैसा झारेर झारेर यहाँ कलेक्सन गरिराख्नुपर्छ।
पैसा म भयो
म खान्न ल, मासु भात हुँदा हुँदै त्यो के खानु हो भनेर कि
तेल
सानो करुमा पाकेको छौ
अलिक खरेको थिएन भने
सबै खाने।
बादमा आउँछ भरे फेरि बिस्तारै सुल्तान।
आउँदैन, मलाई आइडिया आइहाल्छ। हुनु पर्यो के कर्मचारी भइसकेपछि आउँदैन दाजु।
जना बोल्नु खाएन भने फर्केर आयो खान्छु। पेट लाउनु पर्छ हौ।
लगाइदिन्छ है।
एक पेट लाउनु नि, एक पोका पुरै लाउनु पर्छ के यो कम्तीमा। बाक्लो छ।
यो बाक्लो छ कि बाक्लोमा चाहिँ मोल्दाखेरि त्यसलाई भेट्दैन। बाक्लो परेको
त्यो लड्दैन के त्यो सबै कुखुरा।
म त धेरै हुन्छ होला।
लाउनु पर्छ होला नि, यो धेर हुन्छ होला।
बरोबर खानुपर्छ।
त्यति नै हो।
यो सातको बाहुनले त कम्तीको हिजोदेखि हाम्रो अनुपले
माथि छ यत्रै।
माथिको
मणि राजु र हाम्रोमा होला यो।
अलि माथिको पातलो छ रहेछ अलि। अलि माथि।
यहाँनिर चाहिँ हाम्रो काकाले फेरि पालो दिनुभयो मलाई चाहिँ, अघि चाहिँ मैले चलाइरहेको थिएँ।
मासु। के हो यता झोल छैन त।
ल, हाम्रो चाहिँ तरकारी उम्रिसकेको छ साथीहरू।
बाउले मौका नदेऊ त, बाउले गरिहाल्छ।
हजुर, किन?
ओके छ त,
ओके छ त।
लास्ट दिन मङ्सिरे अब के गर्नु यस्तो।
सैला बालौँ न।
लास्ट मङ्सिर दिनु परेन।
सैला बालौँ न।
कसको छ हौ?
के छ?
कसले भात
राजाहरूको त।
मामु मामु भाइ स्कुल जाने
अचार अचार अचार।
हेल्प चाहिँ गर्नु त, हेल्प गर्नु त। पहिला हामी पर ओखलढुङ्गामा भेडाको खिच्दै थियौँ कि भिडियो, मलाई रोमनीले हेलाप्स गरेन भन्दै भेडाको ठाले हेल्प भनेको होइन, भेडाको ठालेले मलाई रोमनीले हेलाप्स गरेन।
हेलाप्स गरेन।
ल खाना।
हेलाप्स गरेन।
लु हेलाप्स खानुहोस् है, हेलाप्सहरू।
धन्यवाद।
गेराबीहरू खानु न, हाम्रो यहाँ आज गेराबीहरू पकाएको।
गेराबीहरू पकाउनु भएको छ, खानुहोस् है त।
मैले कट गरिरहेको छु। ए साँच्ची नि। ल यहाँ हाम्रो चाहिँ मिलन सरहरू स्कुल जानलाई यहाँ खाना खाँदै हुनुहुन्छ। हाम्रो बाजे पनि स्कुल जानुहुने होइन बाजे? यता नानीहरू यी सबैजना खाँदा खाँदैछन्। यता हाम्रो निमङ्गे नानी मासु मिठो छ?
सुक्रो मासु ढिलो हुन्छ, कहाँ पकाउनु?
कति बजे आउनुभयो तपाईँहरू? कति बेला आइपुग्नुभयो?
ठिक्क आइपुग्यो।
बोजू यहाँ तल आउनु न तपाईँ चाहिँ।
अनिलले राखे पनि के रहेछ त्यही रोटी राखिरहेको।
राति
राति म
तल प्रकाशकोदेखि जाँदा यो पूर्णिमाको घुम्तिने झन्डै भित्ता हानै पठायो, अलिअलि रिङ थियो, जान्दैन नि है राति।
फेरि त्यो 0 पोइन्ट आउने ठाउँमै अगाडि जानु नि तपाईँ।
उसले रोकिदिएर मान्छेलाई त
ट्र्याक्टर होइन हौ।
यता चाहिँ हाम्रो बोजूले चाहिँ मासु खानु,
म त दहीसँग हेर्नुहोस् है, साह्रो दामी खाँदैछु आज दही र भात।
अर्ग्यानिक दही नि हाम्रो गाउँघरको त अर्ग्यानिक हुन्छ दही वहीँ त।
एकदम राम्रो छ। ए त्यो हामी आउँदा त
तर हाम्रो गाडी हो। त्यो ठाउँमा आइपुगेपछि पो कन्ट्याक्ट फोन नगर्नु।
हामी पहिला आयौँ अनि त्यस पछाडि तपाईँहरूलाई कन्ट्याक्ट गरेको नि बाजे, नत्र त दुःख पाउनुहुन्थ्यो झनै।
त्यहाँ आइपुगे।
सर मिससँगै जानु है। कसको? ए चलाक छ चलाक। दबाई अलिअलि ओखती मुलो दिनु के घरिघरि। त्यसरी पो ठस्स परेको रहेछ त बडा बिचरा।
भागी पाल्नुपर्छ त, हिँडी पाल्नुपर्छ भने मेरो हिँडिदिइहालेको।
होइन थालमा दिनु, थाल एकै
थाहा ऊ नराख्ने नै भन्दै थियो सुरुमा त।
सुरुमा नलाख्ने।
ल सबैजना यहाँ चाहिँ घाम तापिराख्नु भएको छ। अहिले तरकारी उम्लिएको छैन, एकछिन पछाडि खानुहुन्छ होला। धुवाले मारो। यता आउँदैछ राजाहरू, पुरा किङहरू, हाम्रो गाउँको किङहरू त। सञ्जित दाजु पनि ढलमा भनेपछि त
मलाई पो परेछ हौ। राम्रो चित्त
होला होला।
के रहन्छ?
त आफै जानु, यो निना मुङ्गेलाई म अहिले आफै जानु।
जान जा त चाहिँ।
मलाई र मनेले हेला।
कार्डमा फिल्डाइन्छ। प्रचण्ड किराँती।
अर्पण यता आउनु, भात खानु।
आउन खाली भएको बेला यहाँ कुनामा आउँदा भात बसिरहेको।
त्यो चाहिँ पसलमा
युदो मामा पो।
त्यो चाहिँ पसलमा जानुपर्छ ल भन्दै दिएर त।
मलाई साह्रै भोक लाग्यो, घरमा भात छ कि छैन भन्दै
सिकाउनु न मलाई भने।
एमसु खोज्दैछ होइन
भाइको छिटो भयो भनेर
कुन कुन मान्छेहरूलाई म कुन यत्रो छुटाएको छैन नि त।
पर्छ नि त भन्नु कि भन्नु तपाईँलाई त्यहाँ मैले नेवारीले भन्नु आएको छुना पनि त्यही थियो।
मङ्सिरे भनेपछि अनि तपाईँलाई
मङ्सिर होइन,
घर पैसाको 26 गते आउनु पाला।
होइन, मलाई त नआउँदा पनि फाइदा हुन्छ।
मान्छे सकिसक्यो, मासु के हो
राख्नु ल दिदी एकछिन त्यतै। भाइरल हाम्रो भेना जस्तो भाइरल।
राम्री राम्री भाउजूहरू सटाइ छुटाउनु मन लागेन।
त्यो पाङखाङ गाउँमा कति राम्री राम्री कति मोटी मोटी भन्दै कमेन्ट गर्नुहुन्छ।
भाउजूहरूलाई राम्री राम्री भन्दै नलोभ्याउनु दाजु।
भाउजू त भात भात पसेको
हातले खाने बेलुका फोन गर्नु नि भने चाहिँ बिर्सिजाँदो रहेछ, रुसा देख्दा मात्रै सम्झिन्छु।
म बिर्सिजान्छु अनि हिजो राति त बोल्यौँ कि
केटालाई सुत्दियो भनेर।
मासुहरू पनि आउँदैछ।
मासुहरू खानु चाहिँ पक्लाएर।
बुहारीलाई पनि दिइहालौँ हौ, भात पसिहाल न।
म तल मङ्सु खाँदैछु एकछिन न।
ए एउटा मात्रै फुटबल यो थप्नु पऱ्यो नि त।
बल्ल मान्छे।
ए ए पानी ल्याइदिन भाउजूलाई कुन्काइसक्यो।
त्यसै खिच्दैन क्या हजुर, हो त्यसै खिच्ने दुईजना।
छोरी मान्छे कम्ती रहेछ हौ।
ठाजहरूसँग छुवा छु हुँदा नि केही नहुँदो रहेछ भनेको साथी चाहिँ हाँ भन्नुभयो, त्यसो भनेको त हाँस्नु।
अब के चाहिँ भन्नु त अनि त्यसो भन्नु त्यहाँ अब म जेठाजु भन्नु पनि अब होइन।
टिका लागेको पनि फेलेर आन्दा भुइँ भने निकालिदियो।
अरे बेसमारी ट्याक्कै भन्ने।
हामीलाई त पनि मैले हतार
म जेठाजु पर्यो भन्नु पनि त मान्छे छेउमा।
त्यही हुनुहुन्छ कि अनि अब छोरा चाहिँ ठेला
तर बरु अरेस लाग्दै आउँदै थियो। तल्लोपट्टि यत्रो एउटा मोटेले ठेलेको ठेले गर्छ।
त्यसलाई चाहिँ फेरि मैले फकाएँ नि। कसलाई? त्यो मोटेलाई दाजु हामीलाई चाहिँ फर्स्ट प्राथमिकता दिने बेला भयो।
त्यो मान्छे इमान्दारी चाहिँ इमान्दारी नै हो। उसले भए छिरी जाने हामीलाई छोड्ने के बिस्तारसँगै जाउँ।
बिस्तारै खानु है सबैजनाले।
हजुर।
ऊ मिलन सर आउँछ उहाँ सरकारी
आउनुहुन्छ उसले अरे हो
राजाङ कताको राजाङ?
घर गएको छौ? यहाँ आउँछ एकछिनमा आउँछ।
को फुपूलाई भनिदिनु भनेको? जानुहुने दिदी?
मलाई भयो।
खाओस् न त, देऊ न खाँदैछ।
अब सबभन्दा मान्छेको खाने यहाँ हाम्रो साइलीहरूको।
घरमा त मुनि
चिसो छ भने ल्याऊ उतै दिनु।
दिउ छ त दिउ।
त्यहाँ लगेर दिनु न।
ल यहाँ उतै दिनु न बाटोमा गाउँ सानो बाबा खानुहुन्न, उहाँलाई चाहिँ चिसो दिउँ है।
हुन्छ।